हेलो फ्रेन्ड्स, किङ्स गार्डन सिलगढीमा यहाँहरू सबैलाई स्वागत छ। र आजको यस भिडियोमा चाहिँ म तपाईँहरूसँग यो है झुसुले किरा हेर्नुहोस्, मेरो यो ड्रमस्टिक जुन चाहिँ मेरो सजनाको रुख छ, जसलाई मोरिङ्गा पनि भनिन्छ, त्यसको रुखमा एकदमै धेरै झुसले परेर हेर्नुहोस् यसको पत्ताहरू सबै खाइदिएको छु। यी सबै माथि नाङ्गो नाङ्गो एकदम हरियो भएको थियो, सबै खाइदिएछ। मैले अस्तिदेखि यसलाई नोटिस गर्दैथिएँ, तर मैले यसलाई टाइम पाएको थिइनँ यिनीहरूलाई ट्रिट गर्ने। र आज चाहिँ बिहानै यिनीहरू सबै यहाँ मुनि आएर बसेको रहेछ स्टेममा। र म आज चाहिँ यिनीहरूलाई यो मसँग इन्सेक्टिसाइड छ उस्ताद, यो चाहिँ म यिनीहरूलाई बिहानै यो एक जग्गा भएको बेला चाहिँ यिनीहरूलाई मैले स्प्रे गरिदिँदैछु। यो इन्सेक्टिसाइड उस्ताद एकदम इफेक्टिभ हुन्छ। र दिउँसो त यिनीहरू कहाँ कहाँ जान्छ, माथि खानुलाई गएको हुन्छ। त्यो कारणले गर्दा यिनीहरूलाई मार्नु यसरी भेट्दैन एकै ठाउँमा। अहिले चाहिँ म यो लगभग 5 बज्दै होला बिहानै चाहिँ यिनीहरूलाई मैले हेर्नु आएको थिएँ, यिनीहरू सबै आएर यहाँ मुनि स्टेममा बस्दो रहेछ। अनि आज चाहिँ यो सबै म उस्ताद इन्सेक्टिसाइडले चाहिँ यिनीहरू स्प्रे गरिदिँदैछु। एकदमै धेरै फैलिन्छ योपालि, बिजी भएको कारणले गर्दा यहाँ गार्डनमा म एकदमै समय दिनु पाएको छैन। दोकानको सेटअपले यताउति एकदमै धेरै प्लान्टहरू कलेक्सन गरिरहेको छु। त्यही कारणले गर्दा मैले धेरै गार्डनको स्याहार सुसारमा मैले टाइम पाएको छुइनँ। अनि यसरी यो झुसलेहरूले चाहिँ घर बनाएछ। मेरो सजना एकदम फलिरहेको छ, यो सधैँ फलिबस्ने यो सजना बाह्रमासे, धेरै नफले पनि एक दुईवटा एक दुईवटा फलिबस्छ। अहिले पनि एकदम धेरै फल्छ। अहिले यी मास्तितिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यो ठुलो साइजको पनि छ, अनि मिडियम साइजहरू पनि छ, अनि अलि सानो सानो पनि छ, अनि फुल पनि छ। यो मोरिङ्गा एकदमै अल सिजन फल्ने मोरिङ्गा हो। यो झुसुलेहरूले चाहिँ पत्ता चाहिँ योपालि चाहिँ एकदमै शेष गरिदिएछ। र अब मैले यो उस्ताद लगाएको छु। यो उस्ताद इन्सेक्टिसाइड चाहिँ एकदमै इफेक्टिभ हुन्छ। म यो मेरो दोकानमा पनि आउटलेट जो छ त्यहाँनिर पनि म सेल गर्छु। अनि एकदम म पनि यही युज गर्छु, एकदम छिटो यसले इफेक्ट गर्छ। अनि इन्सेक्ट जति पनि यो खुन नहुने जति इन्सेक्ट छ यिनीहरू कमिलाहरूदेखि लिएर सबै चाहिँ एकदमै राम्रो मर्छ। तपाईँहरूले अहिले एकछिनबाट यसको इफेक्ट देख्न सक्नुहुन्छ। यहाँ मेरो इन्सेक्टिसाइड अलिक कम्ती रहेछ। अब म फेरि यिनीहरूलाई नपुगेको ठाउँमा चाहिँ नयाँ भरेर यिनीहरूलाई फेरि म स्प्रे गरेर आज म सक्दो कम सबै त सक्दैन होला, 70-80% चाहिँ म यिनीहरूलाई शेष गर्नेछु। अनि बाँकी फेरि भोलि बिहान आएर म यिनीहरूलाई फेरि बिहान यसरी यहाँनिर बेला भएको बेला चाहिँ मार्ने चाहिँ। यिनीहरू गार्डनिङमा यिनीहरूले एकदम बेसी दुःख दिन्छ यो झुसुलेले। बच्चा ठुलो ठुलो माउ पनि छ, एकदम बच्चाहरू पनि रहेछ, एकदम ठुलो ठुलो साइज हुँदो रहेछ, सानो सानो पनि पुरा निक्लिरहेको छ। अनि चराहरूले पनि है, यो खाने चराहरूले पनि भेट्दैन क्या एकदमै। हेर्नुहोस्, यो अर्को ब्रान्च छ, यहाँ पनि हेर्नुहोस्। यो अघि मैले यो नरिवलको पत्तातिर पनि बसेको रहेछ, माथि माथि पनि। यो इन्सेक्टिसाइड चाहिँ सफिसियन्ट छैन मेरो बोतलमा। अब गएर म यसलाई भरेर फेरि माथि माथि जति छ सबै हालिदिनेछु। यो इन्सेक्टिसाइडको युज एकदम सजिलो छ। तपाईँहरू पनि यदि गार्डनिङ गर्नुहुन्छ र यसरी किराहरू माकुराहरू यस्तो धेरै इन्सेक्टहरूले तपाईँलाई दुःख दिएको छ भने चाहिँ उस्ताद इन्सेक्टिसाइड थुप्रो पाउँछ, तर उस्ताद चाहिँ म तपाईँहरूलाई पनि रिकमेन्ड गर्छु। यो पानीमा लिक्विड पाउँछ, सानो 200 टु कति एमएलको पाउँछ, 100 200 एमएलको। यसलाई चाहिँ 1 लिटर पानीमा 5 एमएल डाइल्युट गरेर तपाईँले स्प्रे गर्नुभयो भने चाहिँ एकदमै यो इफेक्टिभ छ। यसको प्रभाव तपाईँले अहिले म देखाउँछु। हेर्नुहोस्, मेरो यो सक्यो मेरो मेडिसिन। अहिले म एकछिनबाट आएर थपेर फेरि यिनीहरू रहेको जग्गामा म यिनीहरूलाई हान्नेछु। यहाँ हेर्नुहोस्, अब यसको प्रभाव देखा पर्न थाल्यो। अबको केही मिनटमा यिनीहरू सबै झर्छ मुनि अनि बिस्तारै मरेर जान्छ। अनि यिनीहरू चाहिँ सुकेपछि पनि यिनीहरूको यो जुन चाहिँ भुत्ला हुन्छ यो उडेर शरीरमा आयो भने चाहिँ यिनीहरूले एकदम बेसी चिलाउँछ, एलर्जी गराउँछ। हेर्नुहोस्, अब झर्न थाल्यो यो, यिनीहरू झर्न थाल्यो एकदमै धेरै। अब एकदमै धेरै छ यिनीहरू। मेरोमा अलिकति इन्सेक्टिसाइड यहाँ कम्ती रहेछ। अब म गएर फेरि भरेर आएर चाहिँ नभेटेको ठाउँतिर हान्नेछु र तपाईँहरूलाई यसको प्रभाव देखाउनु छु। अहिले यो एकदमै एक दुईवटा एक दुईवटा गरेर झर्दैछ। अब केही मिनटमा यिनीहरू सबै नै यिनीहरू झर्छ मुनि अनि यिनीहरू बिस्तारै मर्छ। म अर्को इन्सेक्टिसाइड फिल गरेर आउँदैछु अनि तपाईँलाई यो भिडियो कन्टिन्यू गराउनेछु। र तपाईँहरूले यसको प्रभाव देख्न सक्नुहुन्छ। हेर्नुहोस्, 3-4 मिनट भयो, एकदमै अब छटपटिन थाल्यो, यिनीहरू झर्दैछ एकदमै। यो बोटबाट यसरी अलग अलग हुँदै यसरी भुइँमा झरिरहेको छ र अब यिनीहरू केही मिनटमा यिनीहरू सबै मर्छ। एकदमै यिनीहरू धेरै धेरै फैलेछ योपालि। मैले सधैँ त म कम्ती हुँदा नै यिनीहरूलाई मारिहाल्थेँ। योपालि चाहिँ हाम्रो अलिकति यो दोकानको सेटअप र गर्दा एकदमै धेरै बिजी भइयो। त्यो कारणले गर्दा गार्डनमा एकदम जङ्गल पनि भएको छ। अनि साथसाथै यसरी मेरो मोरिङ्गाको पत्ता चाहिँ एकदमै सकिदियो। यो मोरिङ्गा चाहिँ एकदमै हेल्दी हो। यसको पत्तादेखि लिएर फुल, यसको फल, यो सबै नै एकदमै हेल्दी हुन्छ। र यो मैले लगाएको तिन सालहरू जस्तो भयो होला। कन्टिन्यूली यसले फल दिन्छ, एक दुईवटा एक दुईवटा है, खाने कम्ती कम्ती खानुलाई त भइबसी। हेर्नुहोस्, एकदम ठुलो ठुलो छ, यो खाने लायक हुँदैछ यिनीहरू। यो कतिवटा साइजहरू छ, ठुलो छ बोट वरिपरि। अनि कति चाहिँ यहाँनिर सुकेर बुढो भएको छ, कति एक दुईवटा फल्यो भने यसरी याद पनि गरी पठाउँदिनँ म, अनि रुखैमा यसरी सुकेर जान्छ। तपाईँलाई म देखाउँछु, मासतिर पनि एकदम ठुलो छ, मच्छरले टोक्दैछ एकदम। यहाँ हेर्नुहोस् साइज यसको। र आज चाहिँ मैले यो बिहानै यिनीहरूलाई प्लान गरेर यो झुसुलेहरूलाई चाहिँ मैले खतम गरिदिएको छु। र मैले नयाँ इन्सेक्टिसाइड पनि भरेर आएको छु। यो मैले यो मिनट मेडको यो जुसको बोतलमा मैले यसरी यो उस्ताद इन्सेक्टिसाइड यहाँनिर डाइल्युट गरेको छु। अनि यसको हेड, स्प्रेको हेड जसरी तपाईँहरू किन्न पाउनुहुन्छ, डाइरेक्ट स्प्रे पनि किन्न पाउनुहुन्छ। मेरोमा चाहिँ एकदमै धेरै युज हुन्छ अनि कतिवटा म बिगारिहाल्छु, त्यही कारणले गर्दा म यसको हेड धेरै घरमा लिएर राख्छु। अनि जुनै पनि पानीको बोतलमा यसरी कोकहरूको बोतलमा, कोल्ड ड्रिङ्क्स र यसरी जुसहरूको बोतलमा यो हेड फिट भइहाल्छ। अनि यसरी चाहिँ इन्सेक्टहरू, यो मात्रै नभएर कमिलाहरू भयो, धमिरा, धेरै प्रकारको माकुराहरूले गार्डनिङमा यसरी आफ्नो प्लान्ट्सहरू आफ्नो यस्तोमा एकदमै क्षति पुऱ्याउँछ। र त्यसको निम्ति चाहिँ यो इन्सेक्टिसाइडहरू राख्नुको निम्ति राख्नु एकदमै जरुरी छ। र हेर्नुहोस्, अब यसको कति यहीँनिर टाँसिएर मर्दैछ, कति चाहिँ मुनि झर्दैछ, यसरी छटपटिँदैछ। र अब आज माथि माथि कति रहेको छोडिन्छ होला, भोलि फेरि यिनीहरू बिहानतिर चाहिँ यिनीहरू यस्तोमै आएर बसेको हुन्छ स्टेपमा नै मुनि। त्यति बेला चाहिँ फेरि पनि म रहेकोलाई मार्नेछु। यसले यो खालि यो मात्रै हानि गर्दैन, यसले चिल्छ, एकदमै नानी छ। यता आएर चाहिँ यो भयो भने जिउमा लाग्यो भने एकदमै यसले बेसी एलर्जी गराउँछ, चिल्छ। त्यही कारणले गर्दा यसलाई चाहिँ मैले मारिदिएको। र यो चाहिँ मेरो गार्डन हो। यतापट्टि हेर्नुहोस् जङ्गल, मेरो पल्लोपट्टि कन्स्ट्रक्सन हुँदैछ, त्यही कारणले गर्दा यहाँ प्लास्टिक हावाले उडाएर ल्याएछ जङ्गल। यहाँ हेरेर तपाईँहरूले बुझ्नु सक्नुहुन्छ कति योपालि चाहिँ मैले केयर गर्नु पाएको छुइनँ। र मैले कतिवटा चाहिँ मैले हटाइदिएँ। यो मेरो यो एप्पल बेयरहरू भयो, कतिवटा चिज कुरोहरू चाहिँ मैले यहाँ अम्बकको रुख थियो गार्डनबाट नै हटाइदिएँ कि म यहाँनिर अब नर्सरी नै बिल्ड गर्ने, म फुल्ली प्रोफेसनली नर्सरी नै ग्रो गरौँ भनेर चाहिँ मैले कतिवटा यहाँको मेरो रुख फ्रुटिङ प्लान्टहरू चाहिँ मैले हटाइदिएको छु। यहाँनिर अमला थियो, तित्तिरी थियो, अमला थियो, एक दुईवटा यो आँप चाहिँ मैले छोडिदिएको छु। अहिले फुल्दैछ हेर्नुहोस्, अहिले सबैले आँपको सिजन सक्नु आँट्यो यहाँनिर। यो चाहिँ मेरोले चाहिँ फुल्दैछ। यो फुल्ने सिजनमा चाहिँ एकदमै यहाँ ड्राई हुन्छ यो जग्गामा, बलुवा भएको कारणले गर्दा अनि हुँदैन। अब पानी परेपछि यो फुल्दैछ। यहाँ बेसी त फल्दैन होला, 10-12वटा फल चाहिँ लाग्छ होला। अनि यो त्यो ठुलो भएको छ आँपको रुख यहाँपट्टि, त्यो फुल्ने सिजनमा नै पानी नभएर त्यहाँ पनि फल छैन। यो मेरो सीताफल थियो, कस्टर्ड एप्पल, यो पनि काटिदिएँ। म प्रायः यहाँबाट म रिमुभ गर्दैछु अहिले, ताकि म यहाँनिर नर्सरी बिल्ड गरेर प्रोफेसनल रूपमा चाहिँ म सबै प्लान्ट्सहरू नै ग्रो गरौँ भनेर चाहिँ मैले हटाएको छु। यो चेरी छ मेरो यहाँ, यो बर्बाडोस चेरी, यसले पनि फुलेको छ, फलहरू होला। यसको फुल्ने र फल्ने सिजनमै यहाँनिर खडेरी लाग्छ नि, यो पानी बलौटे माटो भएको कारणले गर्दा सिजनमा, ठिक सिजनमा फुल्नै सक्दैन यिनीहरू। यहाँ नस्पति छ, उता एप्पल छ, अझ पनि कतिवटा चाहिँ मैले सेभ गरेर आएको छु यिनीहरूलाई पनि, तर बिस्तारो म हटाइदिनेछु मेरो गार्डनबाट। निम पत्ता फलेको छ हेर्नुहोस्, दुईवटा त मैले हाँगा काटिदिएँ, एकै ब्रान्च छ यहाँनिर मेडिसिनल, यो कहिले काहीँ चाहिन्छ। अनि लेमन ग्रास, म यस्तो खालको सबै मेडिसिनल प्लान्टहरू पनि राखेको छु। मसँग यहाँनिर इन्सुलिन प्लान्ट भयो, लेमन ग्रास भयो, अनि करी पत्ता भयो, रोजमेरी, सबैहरू पनि मैले मेरो गार्डनमा सम्हालेर मैले राखेको छु। र आजको भिडियो त यो है। यो हेर्नुहोस्, इन्सेक्टिसाइडको यो टेस्ट हेर्नुहोस्, यो कति पनि मिनट भएको छैन यो झुसिलीहरू। अब यो कति त यहीँनिर मरिसक्यो, अब कति चाहिँ छटपटिँदैछ यिनीहरू भुइँमा झरेर। हेर्नुहोस्, यहाँ तल पनि भुइँतिर एकदमै अड्केर यतातिर पनि मरिरहेको छ। र तपाईँहरूसँग पनि यसरी यस्तो किरा फट्याङ्ग्राहरूले यस्तोहरूले एकदमै गार्डनिङमा तपाईँको गार्डनहरूतिर नर्सरीहरूतिर दुःख दिएको छ भने चाहिँ यसरी इन्सेक्टिसाइड तपाईँले छर्किदिनुहोस् र यसरी हामी यिनीहरूबाट छुटकारा पाउन सक्छौँ। र भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। र कुनै तपाईँहरूसँग प्रश्न छ भने तपाईँहरूले कमेन्ट बक्समा छोड्नु सक्नुहुन्छ। अनि नयाँ भ्युवर्सहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरेर साइडको बेल आइकन प्रेस गरिदिनु होला। अनि यसरी नै म तपाईँहरूसँग गार्डनिङ सम्बन्धी विभिन्न भिडियोहरू तपाईँहरूसँग म यो मेरो च्यानल मार्फत सेयर गरिरहनेछु। र फेरि तपाईँहरूसँग फेरि अर्को नयाँ भिडियोमा भेट गर्नेछु। र आजको यस भिडियोबाट चाहिँ म यहाँहरू सबैबाट बिदा लिन्छु। Bye bye and happy gardening.